हामीहरूले फर्म दर्ता गरेको चाहिँ 78 सालको हो। उन्नत जातका चाहिँ थिएनन्, लोकलै निरन्तरै थिए। अहिले लोकल हटाएर उन्नत जातका चाहिँ यही पालि मङ्सिर पुसदेखि उन्नत जातको घाँस नेपियर, सुपर नेपियर, त्यहाँबाट अर्को मकै घाँस भन्छ हामीहरूले।
हजुर। हजुर।
म चाहिँ त्यसको अलावा भुइँ घाँस पनि
ए
त्यो भुइँ घाँस सँगसँगै मिसाएर तपाईँको पराललाई कुटी बनाएर दिने गरेको छ।
ए
यी जर्सी होलिस्टेनकै बाछी हुन् यी।
हजुर।
यिनकी आमालाई चाहिँ अब अस्ति मङ्सिरमा बेचियो। जानेर वा नजानेर ढलाईको थलो बनाइयो।
बनाइयो। ए यो पुरै ढलाइ गरियो।
त यो यिनीहरूलाई चाहिँ ढलाईको भन्दा माटैमा चाहिँ अलिक रुचाउने रहेछन्।
ए
11वटा गाईसम्म चाहिँ हाम्रो घरमा अब दुईजनाले घरको आफ्नो खेतीपाती भएको खेतीपाती र घरको धन्दा भ्याएर पनि गर्न सकिने रहेछ।
छौँ हो। अरू
गाईको आम्दानी भनेकै बाछा बाछी हुन्।
ए
बाछा बाछीलाई राम्रो स्याहार चाकर गरेर हुर्काइयो भने।
यतिखेर म ठ्याक्कै झापा गाउँपालिका वार्ड नम्बर 3 मा छु। त्यसमाथि पनि यो रुईमाडीमा छु। मेरो पछाडि एउटा गोठ देख्दै हुनुहुन्छ। गोठ भन्ने बित्तिकै किसानले त्यहाँ कर्म गरेको भन्ने बुझिन्छ। किसान बोल्न नजान्ने होला तर कर्म गर्न नजान्ने भन्ने चाहिँ हुँदैन। यो पछाडि देखिएको गोठमा आजसम्म यहाँ कोही वाडाध्यक्ष आइपुगेका छैनन्, कोही मेयर आइपुगेका छैनन्, कोही कृषि प्राविधिक आइपुगेका छैनन्, तर किसान घिस्रिँदै त्यहाँ काम गरिरहेको छ। विगत 7-8 वर्षदेखि गाई पालेर धेर थोर आम्दानी लिनुपर्छ भनेर लागि परेको छ। नमस्ते, म हुँ निलम कुमार सङ्ग्रौला। आज म त्यही गोठभित्र गएर त्यो गोठभित्र भएका गाई र किसानसँग भएका कुराकानी तपाईँहरूलाई जोड्छु। थोरैबाट सुरु गर्ने अनि धेरै बनाउने भन्नुहुन्छ किसान, किन त्यसो भन्नुभएको जोड्यौँ है त। दाइ हजुर नमस्कार, हजुरको परिचय दिनु न।
नमस्कार सर, मेरो नाम उद्धव प्रसाद नेपाल। मेरो स्थायी ठेगाना झापा गाउँपालिका वार्ड नम्बर 3, बसेको स्थानलाई चाहिँ रुईमारी नामले।
रुईमारीमै ठ्याक्कै बसोबास गर्न थालेको कति भयो?
पहिले झापा हामी भोजपुरबाट झापा झरेको 2047 सालमा।
ए भोजपुरबाट आउनुभएको?
हजुर सर।
भोजपुर कुन ठाउँमा जन्मिनुभयो तपाईँ?
भोजपुर मेरो जन्म सिन्धुपाल्चोकमा, बुवाको कर्मचारीको सिलसिलामा सिन्धुपाल्चोकमा मेरो जन्म भयो, तर पुर्ख्यौली घर भोजपुर।
ए हजुर,
भोजपुरको साबिक गोगने गाविस वार्ड नम्बर 5, हाल ट्याम्के मयु गाउँपालिका वार्ड नम्बर 7 अन्तर्गत
त्यहाँबाट 47मा आइयो।
47 सालमा झापा गाउँ। पहिले त अब टाँगनडुबा गाविस थियो।
थियो हो।
टाँगनडुबा गाविस अन्तर्गत वार्ड नम्बर 7मा कामाटोली भन्ने स्थानमा विगत लामो समयदेखि बसोबास गर्दै अहिले पनि स्थान चाहिँ सोही स्थान हो।
हो,
मात्रै घर चाहिँ पहिले भन्दा पालिका पनि चेन्ज भयो होइन।
पालिका चाहिँ चेन्ज भयो। ए
अहिले पालिका चाहिँ अब झापा गोमर्खोद गाउँ विकास, टाँगनडुबा गाउँ विकास र सडामती गाउँ विकास गरेर तिनवटा गाउँ विकासलाई मर्ज गरेर टाँगनडुबा झापा गाउँपालिका नामाकरण राज्यले गर्यो।
गाउँपालिका मर्ज गर्यो गर्यो हो।
त्यस अन्तर्गत हामी चाहिँ झापा गाउँपालिका वार्ड नम्बर 3 कामाटोलीमा बसोबास गर्दै आइराखेका थियौँ।
47 सालदेखि ठ्याक्कै भन्नुपर्दा हामी रुईमाडीमै छौँ।
47 सालदेखि ठ्याक्कै हामी 78 सालको जेठसम्म चाहिँ कामाटोलीमा छौँ। त्यसपछि चाहिँ रुईमारीमा स्थानान्तरण भयो।
ए स्थानान्तरण भयो। दाजुले चाहिँ आज यो रुईमाडीमा बसेर कृषि पेसालाई अलि राम्ररी अँगाल्नु भएको छ भन्ने कुरो छिमेकीहरूले पनि तपाईँलाई भन्दा रहेछन्।
हजुर सर।
खासमा आफूले घरमा यसो चलाउनेदेखि बाहेक अब व्यावसायिक कृषि गर्नुपर्छ भनेको चाहिँ कति साल हो?
हामीहरूले फर्म दर्ता गरेको चाहिँ 78 सालको हो। महिना चाहिँ ठ्याक्कै अहिले मैले भुलेँ।
हो, 78 सालमा हो।
78 सालदेखि। अनि त्यतिखेर चाहिँ अब उन्नत जातका गाई थिएन, अब लोकल गाईबाटै सुरु गरियो।
गाई पाल्नुपर्छ, अब आफूलाई दुध खाने होइन, यसो ग्वालालाई पनि पठाउनुपर्छ, त्यो दुधबाट आम्दानी पनि लिनुपर्छ, कसो हुँदो रहेछ भनेर चाहिँ कसरी सोच बनाइयो त्यो बेला?
त्यो बेला चाहिँ अब हामीहरूको उहाँ जोडिन्छ सुखदेव उप्रेती, उहाँले पनि पाल्न थाल्नुभयो र उहाँ सँगसँगै हामीहरूले पनि एकैचोटि फर्म दर्ता गऱ्यौँ।
हजुर हजुर,
अनि त्यही गर्दाखेरि हुँदो रहेछ भन्ने कुरो
त्यहाँबाट निरन्तर छौँ हामी।
त्यहाँबाट उन्नत जातका चाहिँ थिएनन्, लोकलै निरन्तरै थिए। अहिले लोकल हटाएर उन्नत जातका चाहिँ यही पालि मङ्सिर पुसदेखि।
हजुर, लोकल अलि अनौपचारिक रूपमा हेर्दाखेरि सानो लोकलदेखि जर्सीसम्म गाई राख्नु भएको छ, अनि बाछा बाछी पनि थिए। ती सानो बाछादेखि ठुलो जर्सी गाईसम्म गर्दा जम्मै जोड्दा कति सङ्ख्या छ अहिले?
अहिले लोकल गाई एउटा छ र अरू सबै अनि होलिस्टेनको एउटा छ, अनि क्रसमा दुईवटा छन्।
हजुर,
त्यो गरेर सङ्ख्या हेर्दाखेरि चाहिँ ठुला साना गरेर 10वटा छन्।
ए,
अहिले दुगुना 5वटा छन्, एउटा चाहिँ होलिस्टेनको बाछी अब इआई गरेको भर्खर 1 महिना हुँदैछ।
अब हामी हेर्दै गफ गर्दै गर्न मिल्छ?
मिल्छ सर।
हजुरलाई अगाडि लगाएँ। यसरी कृषिमा व्यावसायिक गाई पाल्नुभन्दा अगाडि चाहिँ के गर्दै हुनुहुन्थ्यो?
त्योभन्दा अगाडि सामान्य खेतीपाती नै गरिन्थ्यो सर। अब के गर्नु र गाउँघरमा
घरमा आफूलाई पुग्दो खेतीपाती गरियो त्यो अरू बेला चाहिँ?
अरू बेला अब आफ्नो बाहिरको गरिएन, आफ्नो भएकोमा अब दुःख परिश्रम गरियो।
हजुर।
आफूलाई खानालाई समस्या हुँदैन थियो।
ए,
अहिले पनि खेती अब आफ्नो चाहिँ गर्ने गरेको छ।
यहाँ म आउँदा घाँस काट्दै हुनुहुन्थ्यो मेसिनमा।
हजुर सर। हजुर।
चारोकै विषयको कुरा गरौँ अनि गाईसँग जोड्यौँला। यहाँ तपाईँले घाँस काट्दै गर्दाखेरि खासमा गाई पालिरहँदा गाईलाई उपयुक्त दाना, उपयुक्त घाँस चाहिँ के हुँदो रहेछ दाइ?
गाईलाई उपयुक्त घाँस अब यो अलि उन्नत जातको घाँस नेपियर, सुपर नेपियर, त्यहाँबाट अर्को मकै घाँस भन्छ हामीहरूले।
हजुर।
म चाहिँ त्यसको अलावा भुइँ घाँस पनि
ए,
त्यो भुइँ घाँस सँगसँगै मिसाएर तपाईँको पराललाई कुटी बनाएर दिने गरेको छ।
अहिले यहाँ भुइँ घाँस तपाईँले ल्याएर काट्दै हुनुहुन्थ्यो, यसलाई पनि कुटी बनाउँदैछ। यसमा परालहरू मिसाइन्छ?
यो कुटी घाँसमा पराल मिसाइन्छ सर।
ए,
यो हरियो घाँस मात्रै दिने गरेको छैन, यसमा केही अंश चाहिँ पराल मिसाएर।
दाजु, यो 78बाट अब 83 84 हुन आँट्यो, 5-7 वर्ष गाई पालेको भयो। अब यो अनुभवले सिकाउँछ धेरै कुरा।
हजुर सर।
सिधै हिसाब गर्दाखेरि कति प्रतिशत पराल, कति प्रतिशत घाँस भन्ने पनि हुँदो रहेछ?
हजुर।
कसो हुँदो रहेछ त्यो?
यसमा चाहिँ अब भन्न चाहिँ अब 60-40 भन्ने गरेको छ, ठ्याक्कै त्यही त मिल्दैन, कहिले अब बढी पनि हुन्छ कहिले घटी पनि हुन्छ।
हो,
अब 60-40 चाहिँ अब पराल चाहिँ 40, घाँस चाहिँ 60।
घाँस चाहिँ 60। प्रोटिनको मात्रा जस्तो घाँसमा कति प्रायले चाहिँ दाना पनि मिसाउने अथवा विभिन्न बजारका अरू ब्रान्डहरू पनि मिसाउने भन्दा रहेछन्, तपाईँको हकमा चाहिँ कसरी लागु हुन्छ यो?
हजुर। मेरोमा पनि त्यही हो सर, बजारको दाना चाहिँ अनिवार्य मिसाउनै पर्छ। उन्नत जातको पशुलाई चाहिँ बजारको दाना भएन भने अलिक समस्या हुँदो रहेछ, नसकिने रहेछ, घाँसले मात्रै नहुने रहेछ उनीहरूलाई।
अहिले पनि 5वटा गाई दुहुना छन्, अरू पनि छँदैछन्। यी सबैलाई महिनाभरिमा त्यो बजारबाट ल्याएको चाहिँ कति बोरा लाग्दो रहेछ?
हजुर। तपाईँको महिनाभरिलाई अहिले अब यी ठुलालाई र सानालाई गरेर
हो,
14-15 बोरा,
कति पर्छ दाजु त्यो अहिले बजारमा त्यसको दाम के छ?
एक बोराको 2800 पर्छ सर।
हाराहारी 14-15 बोरा चाहिँ महिनामा लाग्छ।
लाग्छ। त्यसको अलावा मकै आफैसँग हुन्छ, मकै पनि पिसाएर मकै आफैसँग अलग्गै हुन्छ त्यो त।
ए, मकै अलग्गै हुन्छ। मकै कति मन जति खाँदो रहेछन् महिनामा?
मकै महिनामा तपाईँको त्यो दानामा यति वस्तुलाई अब 1.5 क्विन्टलसम्म मकै मिसाउने गरेको छ,
1.5 क्विन्टलसम्म मकैको पिठो बनाएर होस् अथवा च्याख्ला होस्, जे भए पनि त्यहाँ मिसाएर दिनुभयो।
पिठो बनाएर त्यो। हजुर सर।
यहाँ पछाडि तपाईँको यताबाट हामी सुरु गर्छौँ। यहाँ देखिएका साना बाछीहरू, बाछाहरू छन्, यी कति महिनाका भए?
हजुर। यो बाछो 4 महिना लाग्यो सर, यो बिरामी भएर भर्खर उपचार गरेर ठिक हुँदैछ।
ए,
यो चाहिँ अब बाछी हुन् यी 7-8 महिना लागिन् अब लोकलको बाछी अब।
लोकलको बाछी यो।
हजुर सर।
जस्तो अहिले चाहिँ झापाको क्षेत्रको कुरा गर्दाखेरि बरले दामै दिँदैन, बर बिक्दैन भनिरहँदाखेरि के छ हौ यहाँको परिस्थिति चाहिँ?
हजुर सर। बरको चाहिँ त्यस्तै छ सर। अब बरलाई अब स्याहार चाकर त गर्नै पर्यो, बर भन्ने छोड्ने कुरो हुँदैन।
परो हुँदैन।
अब यिनीहरूलाई पनि खुवाउनु दाना पानी राम्रो गऱ्यो भने त यिनीहरूलाई पनि त आम्दानी स्रोत त यिनीहरू पनि हो।
हो, यिनीहरू पनि हो।
अब
बाछी छ लोकलको।
हजुर सर।
लोकलको बाछी चाहिँ कति महिना अथवा कति वर्ष भएपछि गोरु खोज्दो रहेछ भन्ने पनि अनुभव छ?
त्यो ठ्याक्कै लागु चाहिँ नहुने रहेछ सर। अब 3 वर्ष, कुनै 3 वर्ष, कुनै 2-2.5 वर्षमै पनि गोरुले खोज्दो रहेछन्।
ए, उसको शारीरिक बनावटको हिसाबले पनि हुँदो रहेछ।
अब यी हजुर सर।
अब यहाँ तपाईँले देखाउँदै हुनुहुन्छ।
अब यी जर्सी होलिस्टेनकै बाछी हुन् यी।
हजुर।
यिनकी आमालाई चाहिँ अब अस्ति मङ्सिरमा बेचियो।
ए, कतिमा पठाउनु भयो आमालाई चाहिँ?
यी मैले तिनवटा अलि मिलाएर अलि सस्तै दिएको सर, अब त्यो नभनौँ अहिले।
3वटालाई मिलाएर दियो भनौँ न, होइन?
हजुर। अब यिनको
अथवा त्यो 3टाले तपाईँलाई घाटा लागेन?
तिनवटाले घाटै लाग्यो।
घाटा लाग्यो?
घाटै लाग्यो अब त्यस्तै।
के भएर घाटा लाग्यो चाहिँ भन्दैन न, पैसो नभन्नु,
अनि त्यो अब हजुर यिनीहरूलाई गरे खर्च जुन यिनीहरूलाई गरिन्छ खर्च उन्नत जातकोलाई, त्यो खर्च जति तिनीहरूलाई गर्दाखेरि पनि यिनीहरूको जस्तो आम्दानीको स्रोत चाहिँ लोकलबाट अलिक कम्ती नै हुँदो रहेछ।
कसो हुँदो रहेछ त्यो? हो। ए भनेको त्यो जर्सी होलिस्टेनलाई गरे जस्तो सिआर गर्दा पनि त्यो जर्सी होलिस्टेनको जति चाहिँ आम्दानी चाहिँ लोकलबाट हुँदैन।
आम्दानी लोकलबाट अलिक हुन त हुन्छ, तर त्यो जतिको हुँदैन।
हो। यो जर्सीको कति महिनाको बाछी हो कि यो ब्याउने?
यी बाछी हुन्, यी 30 महिनाकी लागि अब अस्ति वैशाख 12 गते इआई गरेको थियो, अनि फेरि त्यो उल्टिएर अब 1 महिना भयो इआई गरेको।
ए उल्टिन्छ पनि है त्यो?
उल्टिने समस्या चाहिँ हुँदो रहेछ।
जस्तो एआई गरेर उल्टिएपछि त्यो फेरि डबल खर्च आफ्नो लाग्छ कि डाक्टरले फेरि एकचोटि उल्टिए म बिहोर्छु भन्ने हुन्छ कि के हुन्छ त्यो?
सबै आफ्नै डबल लाग्छ सर, फेरि जतिचोटि गऱ्यो त्यतिचोटि लगानी गर्नै पर्छ सर।
एकचोटि एआई गर्दा कति खर्च लाग्छ
एकचोटि इआई गर्दाखेरि अब इआई पनि क्वालिटी, अब त्यो ब्रिडको पनि क्वालिटी हुँदो रहेछ।
तपाईँले जुन प्रयोग गर्दै? हो हो
पहिलोचोटि 800को गरेको थियो, अहिले पछाडि फेरि अर्कोचोटि चाहिँ 1000 रुपियाँ,
हो, अलि राम्रो गरियो भनौँ न।
त्योभन्दा अलिकति राम्रो होला। हुन त त्यही हो, अब अलिक बढेको छ भन्ने कुरो हो, 1000 रुपियाँ।
ए उल्टिँदा चाहिँ नि दाजु, तपाईँले जस्तो यो अनुभव गरेर त उल्टिँदा चाहिँ त्यो इआई गरेको कति समयभित्रमा उल्टिँदो रहेछ?
हजुर सर। त्यो उल्टिँदाखेरि त त्यो 14-15 दिन 17-18 दिन भन्छन् म्याक्सिमम्, तर यो चाहिँ अलिक मोटामोटी 2 महिना नागेरै थाहा भयो फेरि।
2 महिना नागेरै थाहा भयो भनेपछि फेरि दोस्रोचोटि लागेको 1 महिना भयो, अझै पनि अब के हो के हो भन्ने छ।
एक हजुर के हो अब।
यहाँनिर यो चाहिँ तपाईँको जर्सीको अब यो पहिलो बेते हुन्छ अब ब्याउँदा भनौँ न।
हजुर अब ब्याउँदा पहिलो भेटे हुन्छ सर।
जर्सी र लोकलमा चाहिँ जस्तो इआई गरेको थामियो, अब ब्याउने समय चाहिँ जस्तो ठ्याक्कै इआई गरेको कति महिनामा गाई ब्याउँदो रहेछ?
त्यो चाहिँ सर पहिलो अनुभव हुँदैछ।
अरू अरूमा पनि तपाईँले यसो
अरू अरू सबै पहिलो उन्नत जातकाहरू भर्खरको हो,
ए
यो बिहाको सबै बाहिरैबाट बिहाकै लिएको हो सर, त्यही भएर सबै बिहाकै लिएको हो।
ब्याकै ल्याउनु भएको
घरमा चाहिँ अब चाहिँ एआई गरेको छ, अबको चाहिँ अनुभव थाहा हुन्छ सर।
हो। अब यहाँ लोकल छ,
यी लोकल
यी अलि अगाडिदेखि नै छिन् घरमा?
यी चाहिँ निकै साल भयो यिनको सन्तान घरमा भएको,
कति साल अगाडिदेखि यहाँ थलामा छिन् यी?
यी 6 वर्ष भइसक्यो।
6 वर्ष भइसक्यो।
4चोटि ब्याइन्। अहिले अस्ति तपाईँको 82 सालको चैतको 25 गते इआई गरेको छ। यिनको समस्या केही पनि छैन अहिलेसम्म, राम्रो छ।
ए
प्रत्येक वर्ष अलिक वर्ष दिन कटाएर ब्याउँछिन् ब्याउन चाहिँ।
सानो चेडा पनि सानै छ, हुन त लोकल त्यसै पनि सानो, ती मध्येमा पनि लोकल मध्येको पनि सानी छिन् होइन?
हजुर सर, सानी छिन्। हजुर सर।
दुध चाहिँ कति दिन्छन् यिनले?
दुध बिहान बेलुका गरेर 8.5, 8 8.5 पुर्याइन्।
8.5 8 चाहिँ यिनले दुध दिन्छन्
बिहान बेलुका गरेर दुध दिन्छन्।
भनेपछि उनको चेडा मात्रै सानो रहेछ, दुध त राम्रै रहेछ।
हजुर हजुर
उतापट्टि लोकलदेखि बाहेकका तपाईँका होलिस्टेन गाईहरू छन्, यी कति कति बेते गाईहरू हुन्?
हजुर।
तपाईँले के अनुभव गर्नुभएको छ? ल्याउँदा कसरी ल्याइयो यसलाई यिनीहरूलाई?
यी गाई पहिला बेते भनेर ल्याएको हो,
ए
बिहाकै गाई ल्याएको 5 महिना भयो।
कति हालियो दाजु यही गाईको कुरा गर्दा चाहिँ?
यही गाईलाई ठ्याक्कै 1.5 हालिदियो सर।
कहाँबाट ल्याइयो यो?
यी स्थानीय व्यापारी।
स्थानीय
हजुर सर।
ब्याउने बित्तिकै ल्याइयो कि कसो?
ब्याउने बित्तिकै ल्याइयो यो, अनि अहिले चाहिँ 5 महिनादेखि घरमै छिन्।
कतिसम्म दुध आयो यसको
यसो 14 लिटरसम्म आयो सर बिहान बेलुका गरेर।
बिहान बेलुका गरेर? लोकल गाई र होलिस्टेन जर्सी गाईलाई स्याहार्न अलिक फरक पर्दो रहेछ भन्ने कुराहरू धेरै किसानहरूले गर्नुहुन्छ।
हजुर सर।
के हुँदो रहेछ यो लोकलमा र यिनीहरूलाई स्याहार्ने विधि चाहिँ अलिक फरक भन्नाले तपाईँले के अनुभव गर्नुभएको छ?
लोकल र उन्नत जातकोमा लोकललाई अलि रोग व्याधि अलिक कम्ती लाग्ने, उन्नत जातकोलाई चाहिँ अब रोग अलिक बढी लाग्ने र उन्नत जातकोलाई अब थलो पनि अलिक आफूले विचार पुर्याउनु पर्दो रहेछ।
ए यही कुरा जोड्न दाजु तपाईँले कुरो निकालिहाल्नुभयो, थलो अलि विचार पुर्याउनु पर्दो रहेछ अनि रोग अलि लोकलभन्दा फरक हुँदो रहेछ भन्दाखेरि थलो कसरी हेरचाह गर्नुपर्ने अनि रोग के के लाग्दा रहेछन्?
थलो यिनीहरूलाई हामीहरूले त प्रायः जसो अब जानेर वा नजानेर ढलाईको थलो बनाइयो।
बनाइयो। ए, यो पुरै ढलाइ गरियो।
र यो यिनीहरूलाई चाहिँ ढलाईको भन्दा माटैमा चाहिँ अलिक रुचाउने रहेछन्।
ए, भनेपछि आम मान्छेले बुझ्दाखेरि चाहिँ सिमेन्टेड भन्दा पनि माटो राम्रो।
माटो राम्रो, माटोमा अब हुन त म्याट सँगसँगै राखेको छ, म्याटले मात्रै पनि अलिक अप्ठ्यारै हुँदो रहेछ, यिनीहरूलाई असहज हुँदो रहेछ।
ए ए
तपाईँको माटोमा राख्दाखेरि चाहिँ अलिक रोग व्याधि कम्ती लाग्ने, यो सिमेन्टमै राख्दाखेरि चाहिँ अलिक रोग व्याधिले पनि बढी आक्रमण गर्दो रहेछ।
हो। के केले फरक पार्दछ रोग भने, के के समस्या आउँदो रहेछ जस्तो यसरी?
तपाईँको घुँडा दुख्ने, खुट्टा अलिक नचलाउने जस्तो, अनि अब यो सिमेन्टमा उठ्दाखेरि अब यिनीहरू यताउता गर्दाखेरि यस्तो खुट्टाहरू पिल्सिने ओर्ने बढी समस्या चाहिँ त्यो उठ्दा बस्दा उठ्दा यिनीहरूलाई असहज हुँदो रहेछ सर।
ए हो, निकै कुरा पो विचार गर्नु पर्दो रहेछ।
हजुर सर।
रोगमा पनि जस्तो त्यो खुट्टाहरूको बाहेक अरू जस्तो शारीरिक रोगमा पनि फरक हुन्छ?
शारीरिक रोगमा चाहिँ अब अहिलेसम्म त त्यस्तो अनुभव केही पनि गरेको छैन, एउटा थुनेलो बाहेक।
थुनेलो चाहिँ हुन्छ?
थुनेलो चाहिँ यिनलाई दुईचोटि भयो, यो पल्लो मालीलाई एकचोटि भयो।
थुनेलोको पनि आफ्नो आफ्नो अनुभव हुँदो रहेछ क्या दाजु।
हजुर सर।
खास थुनेलो किन हुँदो रहेछ भन्ने केही अनुभव पाइयो?
त्यो अनुभव चाहिँ खोइ बटुल्नै पाइएन सर, खोइ कसरी भयो भयो। अब दुहुन बस्दाखेरि दुहुन पहिले उठेर नुहाइ धुवाइ गरिदिँदाखेरि थुनहरू के एकदम राम्रै थियो।
यो हो,
जब दुहुन बसेपछि एक्कासी अब त्यो थुनेलो भएर
एकैचोटि थाहा भयो भनौँ न।
एकैचोटि थाहा भयो। थाहा हुने बित्तिकै अब प्राविधिकलाई बोलाएर उपचार गरियो,
थाहा हुने बित्तिकै छिटै थाहा पाइयो र छिटै उपचार गरियो भने निको हुँदो रहेछ।
निको हुन्छ सर। अब आफूले हेलचेक्राइ गर्नु भएन, समयमै प्राविधिकलाई बोलाएर औषधि उपचार गर्दाखेरि।
प्राविधिकले अथवा डक्टरले गर्ने एउटा उपचार, उनीहरूले गर्नुपर्ने जे जे गर्नुहुन्छ त्यसमा ठिक हुने एउटा पाटो छ। घरमा उसलाई घराइसी तरिकाले पनि केही स्याहार गर्नुपर्छ।
घरायसी तरिका पनि पहिले प्राविधिक आउनुभन्दा पहिले घरायसी पनि गर्नै पर्छ सर। अब घरमा यसो जानेको अब मह, यो घिउकुमारी अनि त्यस्तै त्यस्तै अब लगाइदिनु पर्दो रहेछ।
ए हो,
त्यसले चाहिँ अलिक त्यो महले चाहिँ चाउरेर त्यसलाई घटाउन सहज गर्ने काम गर्दो रहेछ।
ए अलि सहज गर्ने, अलि त्यो हो। ए
अनि यसलाई थुनेलो भइसकेपछि बरफले सेक्दाखेरि राम्रो हुँदो रहेछ सर।
ए त्यो पनि गरियो।
त्यो कन्टिन्यू अब 15-15 दिनमा थुनेलो नभए पनि गर्ने गरिरहेछ।
ए अहिले गाई थुनेलो होस् या नहोस् त्यो एउटा पाटो छ र 15-15 दिनमा त्यो एउटा प्रक्रिया पुरा गरिन्छ।
हजुर सर। अब लोकल गाईलाई त्यो थुनेलोको समस्या त्यति हुन त हुन्छ, यिनलाई पनि भएको पहिलो बेतमा भयो।
हो
त्यसपछि दुध दुहुन छोडेका दिन चारैवटा थुनमा एउटा दबाई लगाइदिएको थियो, त्यसपछि बाँकी 3 बेतमा भएको छैन।
हजुर।
लोकलमा चाहिँ अलिक कम्ती थुनेलोको समस्या आउने, उन्नत जातमा चाहिँ थुनेलोको समस्या अलिक बढी आउने त्यो हुँदो रहेछ।
यहाँ अघि तपाईँले 14 लिटर दुध दिँदै भन्दाखेरि यो ठ्याक्कै जात चाहिँ कुन हो?
यो होलिस्टेन जात भनेरै ल्याएको सर।
अनि यसको उतापट्टिको चाहिँ
त्यो उतापट्टि पनि
जाउँ न अहिले उतै बिचमा जाउँ हामी, होइन हामी नि जाउँ न, त्यसलाई छोडिदिउँ उसलाई आफ्नो हिसाबले।
जाऊ उता जाऊ। हुन्छ। यी पनि होलिस्टिन भनेरै ल्याएको सर, यी पनि स्थानीय।
ए यो पनि होलिस्टे नै।
हजुर सर।
यो ल्याएको कति भयो दाजु?
यो ल्याएको पुस 15-16तिर ल्याएको सर।
परो यसलाई पनि अलिकति दाम
यो पनि उही सबै मोटामोटी सबै डेढैका हुन् यहाँका।
डेढैका हुन्। यहाँ यसले अहिले ठ्याक्कै दुध कति दिँदैछ?
यसले 15सम्म बिहान बेलुका दुहियो।
ए
अहिले चाहिँ अब इआई गरेको पनि 5 महिना लाग्यो।
कति भयो? ए
अहिले चाहिँ अलिक कम्ती घटाएको छ अहिले चाहिँ।
अब कहिले ब्याउँछ भनेर भन्नु यसलाई,
यसलाई अब
कुन महिनामा?
माघ लाग्छ होला सर। अब तपाईँको चाहिँ वैशाख जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर पुस अन्तिम माघ पहिलो साताभित्रमै ब्याइसक्छिन्।
माघमा। अहिले अब भदौ लाग्यो आज,
यस्तै अब।
5 महिना भयो।
हजुर,
अब माघमा ब्याउँछिन् भन्दाखेरि भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ भनेपछि
4 महिना पुरा भएर 5 महिना लाग्यो।
9 महिना कटेर 10 लागेपछि गाई ब्याउँछिन् भन्न मिल्यो होइन?
हजुर सर,
अब अहिले अघि हामीले त्यहाँ क्वेसन गरेर हामी कुरा गर्दै थियौँ नि, अहिले चाहिँ सर मोटामोटी आयो कि गाई 10 महिना 9 महिना कटेपछि गाई ब्याउने रहेछ।
9 महिना पुरा भएर 10 महिना लागेपछि अब पहिलेको अनुभव चाहिँ लोकलमा पनि त्यही अनुभव छ सर।
लोकलमा पनि त्यही हुन्छ? ए ब्याउने प्रक्रियाको त्यो समय चाहिँ त्यही हो,
कुनै कुनै गाई चाहिँ त्यो ब्याउने ठ्याक्कै आफूलाई डेट थाहा हुँदा पनि त्योभन्दा 2-4 दिन अगाडि पनि जाँदो रहेछ, ब्याउँदो रहेछन्।
थाहा हुँदैन। ए हो
कुनै कुनै चाहिँ अब बाहिर फुकाउने ओर्ने नहुँदा एक ठाउँमा बाँधिराख्ने हुँदाखेरि 2-4 दिन पर 10-15 दिनसम्मै पर पनि जाने अनुभव।
हो।
एउटा डाँठले त्यहाँ टोक्दैछ कि त्यसलाई डाँठ हटाइदिनु पर्ने भयो दाजु। गाईको सबैभन्दा शत्रु अरे क्या त्यो।
हजुर सर।
15 लिटर यसले दुध दिँदैछ। यता पनि एउटा रातो गाई छ हाम्रो, यो अलिक फरक देखिराखिएको छ यिनीहरूभन्दा।
हजुर। यो फरकै छ, दुधमा यिनीहरूभन्दा अझै तेजी छ सर, अलिक बढी छ।
जात चाहिँ
जात यो
यिनीहरूभन्दा अलिक फरक हो।
जात त अब ठ्याक्कै मलाई जात भएन, व्यापारीसँग लिँदा अब क्रस भनेर लिएको लिन चाहिँ।
ए अब दुध अलि यिनीहरूभन्दा अझै माथि माथि हो कि भनिरहँदाखेरि यिनले कतिसम्म दुध दिन्?
यिनले त्यही 15-16 त्यो त्यस्तै पुर्याइन्। चेडा अनुसारको दुध राम्रै दिइरहेछ, राम्रो छ सर।
चेडा अनुसारको दुध राम्रो
अब यो बाछो अस्ति अहिले यो साना बाछा बाछीलाई चाहिँ यो लम्की भन्ने रोगले सताउँदो रहेछ।
हो एकदमै
यसकै बाछो बढ्छ, उसलाई पनि भेटेर अब मर्छ भनेर माया मारेको, यो चाहिँ बाँचो।
भेट्यो। ए
यसको बाछो यसो पनि बाछै थियो, यो चाहिँ बाछा भनेको चाहिँ अब त्यो मरो। यो मरे
कति समय त्यसरी लम्कीले भेटेको कति समयमा गयो त्यो?
लम्कीले भेटेको मोटामोटी 20-22 दिनमा सर। उपचार गरेर जाति भइसकेपछि
ए
अनि बाछो नहुँदा पनि अब अहिले पनि 9-10 लिटर दुध दिइराखेकी छन्। यी पनि बिहाको भयो 8-9 महिना।
व्यवसाय गर्दाखेरि चुनौती पनि धेरै छन् नि।
चुनौती धेरै छन् सर।
चुनौतीसँग सामना गर्न सकियो भने व्यवसाय गर्न सकियो, नभए नसकिने रहेछ।
सकियो। नभए
अहिले 5वटा गाई दुने छन् भन्नुभयो, कति बिहान कति दुध निक्लिन्छ, बेलुका कति निक्लिन्छ?
हजुर सर। मोटामोटी बिहान बेलुका गरेर अहिले हाराहारी 40को छेउछाउ।
40 लिटर दुध कसरी बिक्छ दाजु यो ठाउँबाट चाहिँ दुध?
अहिलेसम्म चाहिँ 60 रुपियाँ प्रति लिटर
घरबाटै
हो है। हामी स्थानीय यहाँ डेरी छ कामाडेली बजारमा, दुध डेरी छ, त्यो दुध आमा दुध डेरी संस्थानलाई चाहिँ आफै लगेर पुर्याउँछौँ।
लोकल डेरी छ। सरकारमा भएका सरकारी डेरी अनि प्राइभेट डेरी धेरै ठाउँमा चाहिँ पैसा नदिएर तनाव छ हो, पैसै दिँदैन हो, दुध मात्रै पुर्याउनु पर्छ भन्नेको सङ्ख्या पनि छ।
हजुर।
तपाईँहरूको लोकल एरियामा ती अहिले तपाईँले नाम लिएको आमा डेरीको अवस्थाले के गरिरहेछ? राम्रै पेमेन्ट गरिरहेछ?
अहिलेसम्म राम्रै गरिरहेछ, 15-15 दिनमा पेमेन्ट दिने गरिरहेछ।
ए
अब तपाईँको 15 दिन पुरा भएपछि खाता राख्नुहुन्छ, अनि त्यसको 2-4 दिनपछि पैसा दिनुहुन्छ।
ए पैसा दुधको अड्किया छैन।
अड्केको छैन अहिलेसम्म।
किसानलाई चाहिँ नि कहिलेकाहीँ अप्ठ्यारो पनि पर्छ दाजु, दाना चाहिए हुन्छ, गोजीमा पैसा हुँदैन।
हजुर सर। हजुर।
त्यस्ता विषयमा पनि कहिलेकाहीँ त्यस्ता दुग्ध संस्थानहरूले सहयोग गर्ने गरेका छन्।
त्यो भन्दाखेरि गर्दै गर्नुभएको छ।
लु न हौ, मेरामा त दाना पनि छैन, पैसा पनि छैन, के गर्ने हौ, दिने कि नदिने भन्दाखेरि लानु न भन्ने प्रक्रिया छ,
त्यहाँ उहाँसँग चाहिँ छैन, तर अब यस्तो भयो भन्दाखेरि अप्ठ्यारो परेकोलाई चाहिँ अप्ठ्यारोलाई सहजीकरण गरिदिनु भएको छ।
गरिदिनु भएको छ।
हजुर।
महिनामा यसो हिसाब निकाल्नु भएको छ, ठ्याक्कै अब लेखेर तपाईँले राख्नु भएको छ कि छैन? 5वटा गाई दुना, अरू बाछा बाछी यी गर्दै गर्दाखेरि कति जति चाहिँ पैसाको दुध बेचिँदो रहेछ? 15-15 दिनमा पैसा आउँछ, 15 दिनमा आउँदा कति आउँदो रहेछ?
15 दिनमा आउँदा तपाईँको कहिले घटी हुन्छ कहिले बढी हुन्छ, 30-32 हजार 15 दिनमा
30-32 हजारको दुध बेच्दा अथवा यही हिसाब गरौँ महिनामा 60-65 हजारको दुध जाने रहेछ।
जान्छ। हजुर।
महिनामा 60 हजारको दुध जाँदाखेरि गाईलाई कति छुट्याउने, आफूलाई कति राख्ने?
गाईले त अब 60% गाईलाई छुट्याउनु पर्छ, 40% मात्रै आफूलाई सर। अब दाना पानी चाहियो, त्यसमा रोग लाग्दाखेरि उपचार गर्ने पनि त्यहीभित्र छुट्याउनु पर्यो।
अझै सरल भाषामा अरू किसानलाई अथवा नयाँ यसो गाई पाल्छु है भन्ने मान्छेलाई के बुझाइदिनु पर्यो भने, यदि 60,000 रुपियाँ पैसा कमियो गाईले दियो भने 40 गाईको 20 मान्छेको भन्न मिल्यो,
त्यो मिल्यो सर।
त्यसरी नै राख्नु पर्यो, नत्र गाईको चाकर हुँदैन।
त्यसरी नै राख्नु पर्यो। हुँदैन हुँदैन।
अहिले दुध कम्ती भएको कि सधैँ यस्तो हुन्छ कि कसो हुन्छ?
अहिले यो गर्मीले गर्दाखेरि होला सर, यो दुध अलिक कम्ती भएको छ।
वर्षमा तपाईँले त अब त्यो 78 सालदेखि दर्ता गरेको, त्यहाँभन्दा अगाडि पनि गाई नै नपाल्या चाहिँ होइन, पालि नै राखिन्थ्यो।
पाल्दै गरे। हजुर।
सबैभन्दा धेरै कुन सिजनमा दुध बेचिन्छ?
त्यो सबैभन्दा धेरै तपाईँको जेठभन्दा अगाडि चाहिँ अलिक बढी बेचियो, जेठ महिनाभन्दा अगाडि चाहिँ। त्यसपछि चाहिँ गर्मी चढेपछि चाहिँ अलिक मेरो चाहिँ अनुभवमा
अहिले 60-65 हजारको दुध चाहिँ गर्मी चढेपछि बेचिँदैछ, अहिले कम्ती छ।
अहिले अलिक कम्ती छ सर, यो गर्मी चढेछ अलिक कम्ती छ।
अलिक बेसी दुध चाहिँ कतिसम्म बेचियो दाजु?
अलिक बेसी दुध अहिले त सम्म त्यति छ सर। गाई अब अलिक भर्खर थप्ने क्रममा छु।
थप्ने क्रम छ।
पहिले त यी तिनवटा गाई, यो पनि पछि ल्याएको हो।
हो
यो तिनवटा गाईको त थियो पहिले त।
हो, अझै गाई थप्दै हुनुहुन्छ।
अब
कतिवटासम्म पुर्याउने?
लक्ष्य चाहिँ 11वटासम्म चाहिँ पुर्याउने लक्ष्य हो सर। तर अब
11वटा चाहिँ दुध दिने गाई राख्ने।
त्यो लक्ष्य चाहिँ हो, तर अब व्यवस्थापन गर्दै जाँदा कस्तो हुन्छ, चुनौती पनि धेरै छन्।
अहिले तपाईँ हो, अहिले तपाईँले यसरी गाई पालिँदै पाल्दै गर्दा, यसरी स्याहार गर्दै जाँदाखेरि चाहिँ 11वटा गाई चाहिँ पालिने रहेछ भन्ने अनुभव हो।
11वटा गाईसम्म चाहिँ हाम्रो घरमा अब दुईजनाले घरको आफ्नो खेतीपाती भएको खेतीपाती र घरको धन्दा भ्याएर पनि गर्न सकिने रहेछ भन्ने अनुभव।
हो। अरू समग्रमा आज कति गयो भोलि कति गयो भन्दा पनि गाई नै मात्रैबाट अरू विषय छँदैछन्, धान खेती छँदैछ, अरू अरू गरिँदैछ, गाई नैबाट चाहिँ वार्षिक यति पैसा हुन्छ भन्ने अनुमान निकाल्न सकिन्छ?
हजुर, त्यो अहिले चाहिँ ठ्याक्कै छैन सर। अब किन भर्खर 4-5, 5-6 महिना हुँदैछ।
अघि तपाईँले भन्नुभयो नि 78 सालमा दर्ता गरेको भनेर।
त्योभन्दा अगाडि त अलिक कम्ती अब थियो, त्यतिखेर दाना पानी पनि त्यति खुवाइएन।
हो
अब स्थानीय अब त्यो मकै अब भुसो उसै मात्रै खुवाइयो।
हो,
अनि पहिले धेरै पनि थिएन, दुई तिनवटा दुईवटा थिए।
ए दुईटा तिनवटा हुँदै पनि गाईको फर्म चाहिँ दर्ता गरियो।
त्यो हुँदाखेरि गरौँ त दर्ता चाहिँ गरियो।
हो हो।
थप्ने क्रम चाहिँ अब त्यतिखेर गरिएन।
अब तपाईँले यसरी गोठ जुन बनाउनु भएको छ त्यो तपाईँले अघि भनेका गाई सबै अट्ने बनाउनु भएको छ। यहाँ यतापट्टि अझै अलिकति खाली नै छ।
हजुर सर।
यो बाहेक खेतीपाती कति छ?
हजुर, खेतीपाती 2 बिघा छ सर आफ्नो।
2 बिघा खेती, धान मकै
धान मकै दुइटै आफै गरिन्छ।
आफै गरिन्छ।
हजुर।
यहाँ गोठमा भएका देखिएका गाई सबै बाहिरी मान्छे राख्नु परेको छैन अहिलेसम्म, आफै गरिँदैछ।
हजुर सर, अहिलेसम्म छैन सर, आफै गरिँदैछ।
उमेरले कति पुर्यायो दाइ?
उमेरले त अब 50 कट्यो सर। अब
के रहेछ अब तपाईँ उहाँ पाहाडमा, उहाँ तपाईँको कुनामा बुवा सँगसँगै उहाँ कहाँबाट जन्मिएको मान्छे, भोजपुर हुँदै झापा, के रहेछ जिन्दगी?
जिन्दगी अब एउटा सङ्घर्ष, जिन्दगी एउटा सङ्घर्ष रहेछ सर।
हो,
हार मान्नु भएन, कर्म गर्ने गर्नु पऱ्यो, अब परिश्रम गर्न छोड्नु भएन।
कर्म चाहिँ गरिरहनु पर्यो, भएन।
अब त्यही हो जिन्दगी सर। अब
निकै मिठो कुराकानी भयो। गाई सम्बन्धी तपाईँले जानेका र मैले सोध्न छुटाएका केही विषय रहे?
अहिले चाहिँ
लगभग आए।
मोटामोटी यति नै होला सर।
एउटा कुरा अझै मैले जोड्न खोजेको चाहिँ, जस्तो बाछा बाछी जन्माउँदा जन्मिन्छन् जब, अब तपाईँले प्राय यहाँ गोरु देखिएन, इआईबाटै गर्नुहुँदो रहेछ।
हजुर सर। हजुर सर।
यसरी जन्मेका बाछा बाछी हुर्काउन कतिको सहज हुन्छ?
बाछा बाछी हुर्काउन त सबै आफ्नै हातमा हो सर, सहजै हुन्छ।
ठ्याक्कै बाछा बाछी हुर्काउनलाई चाहिँ के मेहनत गर्नुपर्छ आफूले चाहिँ? गाईले दुध दिने पाटो त एउटा छ।
उनीहरूको उनीहरूको उमेर अनुसार चाहिँ बढी ख्याल गर्नुपर्छ त्यो चिसोको। यिनीहरूलाई अब सानोमा निमोनिया हुन्छ कि ज्वरो आउँछ कि, त्यो चाहिँ अलिक केयर गर्नु पऱ्यो, चिसोसँग जोगाउनु पऱ्यो।
ए हो,
अरू भनेको त अब नियमित प्रक्रिया हो।
नियमित प्रक्रियामै पर्छ।
अब त्यो नियमित प्रक्रियामा उनीहरू।
यो तपाईँले बनाएको अहिले यो जुन संरचना छ नि, यो गाईका लागि उपयुक्त रहेछ?
हजुर सर।
कसरी
गाईको लागि अझै पनि उपयुक्त चाहिँ अलिक रहेन रहेछ सर।
यसो तपाईँले अनुमान लाउँदा के गर्नुपर्ने रहेछ अझै?
अब यो गाईलाई राम्रो सहजसँग राख्नको लागि चाहिँ यो भुइँ चाहिँ खुल्लै माटैसँग राख्दाखेरि उपयुक्त हुँदो रहेछ।
ए
कि माटोसँग भएर सम्भव हुँदाखेरि इँटा बिछ्याउँदाखेरि सिमेन्ट गर्नुभन्दा इँटा बिछ्याउँदाखेरि बढी उत्तम हुँदो रहेछ।
अझ राम्रो हुँदो रहेछ। आफूले त बनाइहालियो।
आफूले बनाइहाल्यो अब त्यो
नयाँ मान्छेलाई चाहिँ यसो सुझाव दिँदाखेरि भरिसके इँटा होस् बरु माटै होस्,
बरु माटै होस् कि सक्नुहुन्छ भने इँटा।
तपाईँका अघि तपाईँले अग्रजले तपाईँलाई यसो गर्नुपर्छ है भनेर गाई पाल्नुपर्छ है भन्दै गर्दा उहाँले चाहिँ माटोको खोर पनि राख्नु भएको रहेछ।
हजुर। हजुर सर, म पनि अब माटोको पनि व्यवस्थापन गर्दैछु। अब
व्यवस्थापन तपाईँको उता अलि अगाडि त्यो घाँस काट्ने भन्दा उता माटै एउटा राखिरहनु भएको छ।
त्यो बिग्रियो यिनलाई त मैले माटैमा बिहान नुहाउनलाई मात्रै यहाँ ल्याउँछु र यो घुँडाको समस्या भएर दबाई गरिरहेको छ, यो यसमा नराख्नु भनेर अनि बिहान बेलुका नुहाउन ल्याउँछु यहाँ।
हो, ए नभए चाहिँ माटैमा राखिन्छ।
नभए माटैमा राख्छौँ, उतै राख्छौँ।
निकै मिठो कुरा भनेको जिन्दगी के रहेछ भनेर पनि सोधियो, अनि गाईका विषयमा पनि कुरा गरियो। गाई पाल्दाखेरि गरी खान सजिलै हुन्छ?
त्यो आफैमा भर पर्छ सर, एकदम जान्दाखेरि सजिलै हुँदो रहेछ, नजान्दाखेरि अप्ठ्यारो पनि हो।
तपाईँको हकमा, तपाईँको जीवनमा चाहिँ गाई पाल्दाखेरि, गाई पाल्दा घरमा बसेर गर्दाखेरि आम्दानी लिन सकिने रहेछ कि नसकिने रहेछ भन्ने कुरालाई चाहिँ जोड दिँदाखेरि तपाईँले चाहिँ के भन्नुहुन्छ?
एकैचोटि अब लगानी गर्ने बित्तिकै प्रतिफलको आश त अवश्य पनि हुन्छ, तर गर्ने बित्तिकै धेरै के अरे आम्दानी खोज्नु हो भने चाहिँ अलिक सफल हुँदैन।
हुँदैन, एकदम बिस्तारै।
बिस्तारै अब यिनीहरूलाई बाछा बाछी हुर्काउने हो भने यिनीहरूको गाईको आम्दानी भनेकै बाछा बाछी हुन्।
ए
बाछा बाछीलाई राम्रो स्याहार चाकर गरेर हुर्काइयो भने आम्दानीको स्रोत
जति गाईका बाछा बाछी हुर्काउन सक्यो, जति राम्रा बनाइयो त्यति राम्रो पैसा हो।
त्यति आम्दानीको स्रोत बढ्छ।
दुधको पाटोले अघि तपाईँले भनेको खर्च 60 उसलाई छुट्याएर बाँकी आफूलाई लिन पाइयो।
हजुर, बाछा बाछी चोखो हुन्छ।
बाछा बाछी चोखो। वर्षमा जस्तो 5-7वटा गाईबाट चाहिँ जस्तो 2-3वटा 4वटा बाछी 2-3वटा बर जन्मियो भने त्यो फाइदा हो।
हजुर सर।
कति एक वर्ष कति पालिन्छ त्यो बाछा बाछी
बाछी त अब अहिले हामीहरूको चलनै गाउँको के के वस्तु पाल्नेको चलन, बाछी घरमा राख्ने, बर भयो भने कि त दुध दिँदै नदिने कि के गर्ने, बेलैमा पठाइदिइहाल्ने त्यो छ।
पठाउने हो?
तर बरलाई पनि अब बाछीलाई जस्तै सहायता गरियो भने बरबाट पनि आम्दानी त लिन सकिन्छ।
स्याहार गऱ्यो भने बाछी अलि राम्रै दाममा बिक्छ।
बाछी चाहिँ राम्रै, बाछी पनि अब उसको जात र बनावट अब।
जस्तो यही होलिस्टेनका कुरा गरिरहँदाखेरि यिनीहरूका बाछी चाहिँ तपाईँको 1-1.5 वर्षको जो बेचिन्छ कतिसम्म दाम आफूले ल्याउँदा अथवा दिँदा एउटा एक खालको हुन्छ नि त, यतिसम्म पर्छ भन्ने हुन्छ।
हजुर हजुर सर।
कतिसम्म पर्दो रहेछ 1-1.5 वर्षको बाछीलाई होलिस्टेनका चाहिँ?
त्यो अहिलेसम्म अनुभव छैन सर, कोही आफूले कोही।
यही गाई तपाईँले भन्नुभयो नि 1.5 त पर हो भन्दाखेरि बाछीलाई पनि कम्तीमा यसको आधीभन्दा तल त पक्कै हुँदैन
हजुर। अब त्यही बाछीलाई अब 50-60 दिँदाखेरि पनि नदिएको 6-7 महिना अगाडि नै।
नदिएको। अब यसरी यो अब लगभग सुरु सुरु छ, तपाईँले अनुभव पनि गर्दै हुनुहुन्छ। गाई अगाडि पाले पनि अब व्यावसायिक हुनलाई सुरु हो।
भर्खर व्यवसाय हुनलाई सुरु हो सर।
मै वर्षमा 3वटा जति बाछी ठेल्न पाइयो भने र 3-4वटा बर थोरै दामको पनि ठेल्न पाइयो भने र यो दुधको पनि हिसाब गरेर त्यसरी हिसाब गर्दाखेरि 4-5 लाख रुपियाँ हराउने रहेन।
हजुर। हराउँदैन। आफ्नो
त्यसो हुँदाखेरि घरमा गरी खान सजिलो
घरमा बसेर परिवारसँग बसेर
हो।
के अरे बाहिर अब अर्काको देशमा गुलामी गर्नुभन्दा आफ्नो परिवारसँग बसेर।
सबै आफ्ना परिवार साथमा एकैचोटि भात खान बस्न पाइयो होइन, एकछिन रिसाए पनि एकछिन खुसी हुन पाइयो, आफ्नो बारी जे छ जसो छ आफ्ना हिसाबले घुम्न पाइयो।
हजुर। पाइयो। हजुर। पाइयो। पाइयो।
यो नै जिन्दगी हो।
हजुर सर।
निकै मिठो कुराकानी भयो। अब चाहिँ दाजुसँग छुट्नुपर्छ। यही ठाउँमा यही सेरोफेरोमा आगामी दिनमा दाजुलाई अलि राम्रो व्यवसाय अझै ठुलो, त्यो 4-5 लाखको मात्रै रेसियो होइन, अझै ठुलो भएको देख्न पाइयोस्। आज चाहिँ समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।